भदौ 24 गते जेनजी आन्दोलनका क्रममा जलाइएका भवनहरू कतै पुनर्निर्माण भइरहेका छन् भने कतै पुनर्निर्माण सम्पन्न भइसके। रौतहटमा जलाइएका प्रहरी कार्यालयहरू पनि पुनर्निर्माण गरी हस्तान्तरण गर्ने कार्य भइरहेको छ। आन्दोलनका क्रममा आन्दोलनकारीहरूले रौतहटका धेरै सरकारी कार्यालय एवं पालिकाका प्रशासनिक भवनहरूमा आगजनी, तोडफोड गर्नुका साथै लुटपाट पनि गरेका थिए। जेनजी आन्दोलनका क्रममा रौतहट जिल्लामा करिब आधा अर्ब बराबरको क्षति भएको प्रहरीको प्रारम्भिक अनुमान छ। सोही दिन रौतहटका 10वटा प्रहरी कार्यालयहरूमा क्षति पुर्याएको थियो, तर सबैभन्दा बढी क्षति इलाका प्रहरी कार्यालयमा भएको थियो। आन्दोलनकारीले आगजनी गरेर ध्वस्त पारेको सो कार्यालय स्थानीयहरूले पुनर्निर्माण गरेर प्रहरीलाई हस्तान्तरण गरेका हुन्। पुनर्निर्माणमा स्थानीयको सक्रियता। आगलागीका कारण ध्वस्त भएको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुर पुनर्निर्माणको लागि स्थानीय 25 गतेदेखि नै सक्रिय भएर लागेका थिए। प्रहरी बिना सभ्य समाजको कल्पना पनि गर्न नसकिने महसुस गरेर स्थानीय आफैले नगद तथा जिन्सी उठाएर पुनर्निर्माण सुरु गरेका थिए।
यो हाम्रो इलाका भदौ 2022 साल भदौ 24 गते जुन जेनजीका आन्दोलनको क्रममा एक प्रकार चन्द्रनिगाहपुर जुन ध्वस्त भएको थियो र त्यसले गर्दाखेरि यहाँ अलिकति समाजको लागि शान्ति सुरक्षा चाहिन्छ र पुलिस एकदम अनिवार्य भएको कारणले हामी सबै गाउँ चपुरवासी लगायत सम्पूर्ण साथीभाइ मिलिकन एकदम सुरक्षाको खाँचो भएपछि र अनुभूति दिलमा मनमा आइसकेपछि हामी तुरन्तै सबै वासीहरू लागेर चपुरको इलाका प्रहरी कार्यालय चाहिँ पुनर्निर्माण गरी आज हस्तान्तरण कार्यक्रम गरेर आज हामीले बुझाइसकेका छौँ।
पुनर्निर्माणका लागि देश विदेशबाट आर्थिक तथा जिन्सी सहयोग उठेको थियो। पुनर्निर्माणका लागि दाताहरूले आफ्नो क्षमता अनुसार 1 रुपैयाँदेखि 50,000सम्म नगद र इट्टा, बालुवा, काठ, सिमेन्ट, रङ, सिसा, फर्निचर लगायतका जिन्सीहरू सहयोग गरेको पुनर्निर्माण समितिले जनाएको छ। जलेको कार्यालयको सरसफाइमा स्थानीयले स्वतः स्फूर्त रूपमा श्रमदान पनि गरेका थिए। इलाका प्रहरी कार्यालय जलाइएपछि स्थानीयले असुरक्षित महसुस गर्दै आइरहेकाले जतिसक्दो चाँडो निर्माण सम्पन्न गरेर यसलाई हस्तान्तरण गर्न अभियन्ताहरू दिनरात खटिएका थिए। सबैको हातेमालो र सहकार्यमा निर्माण सम्पन्न गराउन पाउँदा स्थानीय पनि हर्षित देखिएका छन्। भवन हस्तान्तरणकै क्रममा पुनर्निर्माण समितिले आम्दानी खर्चको विवरण पनि सार्वजनिक गरेको छ।
हामीले आज यो प्रकार निर्माण पुनर्निर्माण हामीले सम्पन्न गऱ्यौँ एक महिना 4 दिन लाएर। जस्तै हाम्रो यसमा जिन्सी सहयोग त मैले अघि नै भनिसकेँ, जिन्सी सहयोगमा आएछन् तै अनि हाम्रो नगद राशि पनि हामीले धेरै सहयोग उठायौँ, धेरै सहयोग गर्नुभयो फेसबुक मार्फत। चाहे हजुरले हल्ला गरेर सुनाएर अरूलाई गर्नुपर्छ भनेर धेरै प्रोत्साहन गरेर नै हामीले आजसम्म यो सकेका छौँ। अब अझै पनि 2 लाख समथिङ हामी अझै पछाडि छौँ, घाटामा छौँ। तैपनि हामी सब यो चपुरवासीलाई अपिल गर्न चाहन्छौँ कि यति पनि हाम्रो सहयोग हुन्छ कि भनेर हामी सब चपुरवासीलाई सहयोगको
प्रहरी र नागरिकको सम्बन्ध परस्पर विश्वास, सहयोग र सम्मानमा आधारित हुनुपर्ने आम नागरिकको भनाइ छ। नागरिकले प्रहरीलाई कानुन र सुरक्षाको रक्षकका रूपमा हेर्नुपर्छ भने प्रहरीले पनि जनताको सेवाका रूपमा इमान्दारीपूर्वक काम गर्नुपर्ने उनीहरू बताउँछन्। जब प्रहरी र नागरिकबीच आपसी समझदारी र सहकार्य हुन्छ तब समाजमा शान्ति, सुव्यवस्था र विकास सम्भव हुने भएकाले आफूहरूले आगजनीका कारण विस्थापित प्रहरीलाई पुनर्स्थापित गर्न यो अभियान चलाएको अभियन्ताहरू बताउँछन्। प्रहरी र नागरिक बीचको सशक्त सम्बन्धले सुरक्षित र अनुशासित समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने भएकाले चन्द्रपुरका नागरिकहरूले प्रहरीप्रति देखाएको व्यवहारबाट आफूहरूलाई हौसला मिलेको प्रहरीको भनाइ छ।
आज यो जेनजी आन्दोलनपछि लगभग एक महिना 3-4 दिनमा हाम्रो इलाका प्रहरी कार्यालय पुनर्स्थापित भएको छ। लगभग धेरै इलाका प्रहरी कार्यालयको भवन नै निकै नष्ट भएको अवस्था थियो। अहिले आएर भवन पुनर्निर्माण भई हामी पूर्ण रूपमा यही ब्यारेकमा बस्ने गरी, यहीँ अफिस सञ्चालन गर्ने गरी पुनर्स्थापित भइसकेको छ। अब यसको लागि यो चन्द्रपुर समुदाय, यहाँको क्रियाशील समुदाय, यहाँको व्यक्तित्वहरूको ठुलो भूमिका छ।
समाजमा प्रहरीको महत्त्व ठूलो हुन्छ। प्रहरी शान्ति, सुरक्षा र कानुनको पालना सुनिश्चित गर्ने प्रमुख निकाय हो। उनीहरूले अपराध रोकथाम, अनुसन्धान र अपराधीलाई कानुनी कारवाहीमा ल्याउने काम गर्छन्। साथै प्रहरीले जनताको जीवन र सम्पत्तिको रक्षा गर्दै समाजमा विश्वास र सुरक्षाको वातावरण सिर्जना गर्छ। दुर्घटना, प्राकृतिक विपद वा आपतकालीन अवस्थामा पनि प्रहरीको सक्रिय भूमिका रहन्छ। त्यसैले प्रहरी समाजको शान्ति र सुव्यवस्थाको आधार स्तम्भका रूपमा अत्यावश्यक संस्था हो। तर विभिन्न बहानामा प्रहरीमाथि आक्रमण गरिनु दुःखद भएकाले नागरिक र प्रहरीको हातेमालोमा समाज अगाडि बढाउन सबै लाग्नुपर्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।